हेलो साथी, सबैजनाहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, यदि तपाईहरूलाई अपकमिङ आइपिओ एफपिओ कसरी हेर्ने थाहा छैन भने आज म यो भिडियो मार्फत तपाईहरूलाई एकदम सजिलै तरिकाबाट भन्नेछु। र तपाईहरूले सबभन्दा पहिला गुगलमा जानुहोला र सर्च गर्नुहोला sebon.gov.np भनेर सर्च गर्नुहोला। सर्च गरेपछि सबभन्दा माथि आउँछ sebon.government.np, त्यसमा टच गर्नुहोला। त्यसपछि त्यसमा टच गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। तल सार्दै जाँदाखेरि यहाँ ओमेगा श्रीको पनि फार्मास्युटिकलको लिमिटेड आइपिओ जनरल लेखाएको छ। त्यसपछि पछि नोटिस छ। अनि हामीले अपकमिङ आइपिओ एफपिओ जान्नको लागि सबभन्दा पहिला थ्री डटमा जानुहोला। त्यसपछि यहाँ छ सेक्युरिटी इस्युज, त्यसमा जानुहोला। त्यसपछि छ public issue IPO, public issues FPO। IPO check गर्नको लागि पब्लिक इस्यु आइपिओमा जानुहोला र एफपिओ जान्नको लागि एफपिओमा, पब्लिक इस्यु आइपिओमा हामीले गएका छौँ। त्यसपछि यहाँ एप्रुभ र पाइपलाइन देखाएको छ। आइपिओ एप्रुभ भन्नाले मान्यता प्राप्त र एप्रुभ भएको भनौँ, र पाइपलाइन भनेको बिना एप्रुभ भएको कम्पनीहरू। यहाँ अहिलेसम्म त केही पनि आएको छैन। र अर्को छ, हामी यसलाई ब्याक गर्छौँ। ब्याक गरेर फेरि त्यो चेक गर्छौँ। अब हामी पाइपलाइनमा जान्छौँ। पाइपलाइनमा केही छ कि नै? पाइपलाइनमा 2025 3 2 महिना 14 गते देखाएको छ। अहिले त 3 महिना चलिरहेछ। त्यसपछि हामी जान्छौँ पब्लिक एफपिओमा। पब्लिक एफपिओमा एप्रुभ होला, केही छैन। त्यसपछि एफपिओ पाइपलाइनमा जान्छौँ। यसमा पनि लगभग 2025 2 महिना 13 गते, यसमा पनि अहिले आएको छैन। यसरी नै हामीले यहाँबाट चेक गर्न सक्छौँ। र अर्को तरिका पनि भन्न गइरहेको छौँ। त्यसको लागि हामीले सबभन्दा पहिला एउटा एप्स चाहिन्छ। त्यस एप्सको नाम हो नेपाली सेयर। त्यसमा हामीले क्लिक गर्नु पर्छ। त्यसपछि हामीले अपकमिङ आइपिओमा क्लिक गर्नुहोला। अनि यहाँ देखाएको छ ओम फार्मास्युटिकल ओपन 14,76,000 IPO share for general public देखाएको छ। यहाँ सबै ओम मेगाश्री फार्मास्युटिकलको डिटेलमा देखाएको छ। यसरी तपाईँहरू पनि आइपिओ अपकमिङ हेर्न सक्नुहुन्छ।